उहिले भनिन्थ्यो र सुनिन्थ्यो नेपाली माटो सुहाउँदो। अहिले फेरि सुनिन र भनिन थालेको छ नेपाली माटो सुहाउँदो। उहिले उहिले सुनिने नेपाली माटो सुहाउँदो पञ्चायतसँग सम्बन्धित थियो। अहिले भनिन र सुनिन थालेको माटो सुहाउँदो कम्युनिस्टसँग सम्बन्धित छ। यो नेपाली माटो पनि बडो विचित्रको छ। कहिले पञ्चायतसँग सुहाउँछ, कहिले संवैधानिक राजतन्त्रसँग सुहाउँछ, कहिले गणतन्त्रसँग। गणतन्त्र पनि अनियन्त्रको जस्तो हो र नेपाली माटो सुहाउँदो रे। नेपाली माटो सुहाउँदो गणतन्त्रको अभ्यास भएको पनि 10-11 वर्ष नागिसक्यो। अब फेरि नेपाल गणतन्त्रभित्र पनि नेपाली माटो सुहाउँदो कम्युनिजममा प्रवेश गर्दैछ। सायद 2052 सालतिरको कुनै दिन हुनुपर्छ जति बेला मनमोहन अधिकारीको नेतृत्वमा सरकार बन्दै थियो। त्यति बेला मेरो प्रिय चिन्तक डाक्टर दुर्गाप्रसाद भण्डारीले कम्युनिस्ट सरकारप्रति व्यङ्ग्य गर्दै कान्तिपुर दैनिकको झण्डै पुरा एक पृष्ठमा लेख्नु भएको लेखको शीर्षक थियो हेमा मालिनीको गालामा झुसेदारी। त्यही राम्रो हेमा मालिनीको गालामा झुसेदारी अति अस्वाभाविक र असुहाउँदो हो। नेपालमा कम्युनिस्ट सरकार पनि त्यत्तिकै अस्वाभाविक र असुहाउँदो हो भन्ने भाव थियो डाक्टर साहबको त्यति बेला। यति बेला डाक्टर भण्डारी अस्वस्थ हुनुहुन्छ। अहिले लेख्न सक्ने भए सायद उहाँले लेख्नुहुँदो हो हेमा मालिनीको गालामा फेरि झुसेदारी। तर स्वास्थ्य र लेख्न सक्ने भएको भए म उहाँलाई भन्ने थिएँ, सर अब नेपालमा कम्युनिस्ट सरकार हेमा मालिनीको गालाको झुसेदारी रहेन, बरु हेमा मालिनीको जस्तै साँच्चै सुन्दर र प्रिय पो बन्दै गएको छ पो त। नेपालमा कम्युनिस्ट सरकार कति र कतिन्जेल सुन्दर र प्रिय रहिरहन्छ त्यो भने पर्खनु पर्ने विषय हो। यति भने अहिले नै भन्न सकिन्छ, सोले ताकाकी हेमा मालिनी अहिले चाहेर पनि भेटिँदैनन्। समयले हेमा मालिनीलाई हेमा मालिनी रहिरहन दिँदैन। नेपालका कम्युनिस्टका के कुरा। यति भनेर अब उफ्यौं फेरि माटो सुहाउँदो तर्फ। बीपी कोइरालाहरू माटोलाई आत्मसरह मान्थे र त्यसैले भन्ने गर्थे, कुनै दुविधा भयो भने एक मुट्ठी माटो हातमा लिनु र आत्माले जे भन्छ त्यही गर्नु। राजा महेन्द्र ठिक उल्टो थिए। उनी आत्मालाई निमोठेर माटोलाई आफू अनुकूल बोल्न लगाउँथे। आत्मा पनि दबावमा, माटो पनि दबावमा। त्यसैले बीपीले भन्ने गरेको माटो र महेन्द्रले भन्ने गरेको माटोमा फरक छ। हो, यो माटोमा फरक बुझ्न सकिएन भने फेरि पनि नेपाली माटो सुहाउँदो कम्युनिजम नेपालमा नेपाली माटो सुहाउँदो पञ्चायत जस्तो हुनेछ। माटोलाई आत्मा मान्ने कि शरीर मान्ने? अहिले प्रसव वेदनामा रहेको नेपाली कम्युनिस्ट पार्टी र बनिसकेको ओली सरकारले अहिले नै छुट्याउन सक्नुपर्छ। माटोलाई शरीर मानेर आत्मालाई दास बनाउनेतर्फ लाग्ने हो भने नेपालमा कम्युनिजम पञ्चायत जस्तो हुनेछ। माटोलाई आत्मा र शरीरलाई त्यसको सहायक मानेर अगाडि बढ्ने हो भने प्रसव वेदनामा रहेको नेपाल कम्युनिस्ट पार्टी र बनिसकेको ओली सरकारले सार्थकता पाउनेछ। खासमा त अबको समय नेपाली माटो सुहाउँदो कम्युनिजम वा अरू कुनै सिद्धान्तको होइन, नेपाली माटो सुहाउँदो विकासको हो। खासमा अति आदर्शवादी शब्दका सिद्धान्तका दिन अब सकिएकै हुन्। यो समयले हामीलाई बढी आदर्शवादी र कट्टर शब्दवाला सिद्धान्तवादी हुँदै दिँदैन। एउटा आइफोनको आइडियाले वा एउटा फेसबुकको आविष्कारले विश्व समाजलाई हल्लाइदिने यो समयमा कहाँ रट्दै आएका पुराना शब्दवाला सिद्धान्तहरू काम लाग्छन् र जतिसुकै माटो सुहाउँदो भए पनि। हुन त नेपाल सिद्धान्तको राजनीतिबाट होइन, नाराको राजनीतिबाट वर्षैदेखि आक्रान्त भएको देश हो। शब्दवाला सिद्धान्तहरू त कहाँ कहिले खराब थिए र कार्यान्वयन गर्नु नपर्ने सिद्धान्त च्यापेर बसेर पो सिद्धान्तलाई माटो सुहाउँदो बनाउन र बनाउन खोज्ने, तर आफूहरू भने माटो सुहाउँदो हुनु नपर्ने आफूहरू चाहिँ कहिले दिल्ली सुहाउँदो, कहिले बेजिङ सुहाउँदो, कहिले ब्रसेल्स वा वासिङटन सुहाउँदो हुने सिद्धान्त भने माटो सुहाउँदो भएको गुड्डी हाँक्ने भो। अब यो चाहिएन। माटो सुहाउँदो सिद्धान्त हुन पहिले आफू माटो सुहाउँदो बन्न हुन जान्नुपर्छ। कठै तिनका हाव भाव, कमाई गराई र व्यवहारमा अलिकति पनि नेपाली माटोको गन्ध छैन, तिनमा हाँस्य गन्ध छैन अन्यन्त्र कतैको। यसैले माटो सुहाउँदो शब्दवाला सिद्धान्तलाई आधार मानेर वा त्यसलाई सम्झेर वा रटेर सरकार चलाउनुको अब खासै अर्थ रहँदैन।
आजको दुनियाँमा प्रविधिको यसरी विकास भइरहेको छ कि भोलि के हुन्छ कसैले भन्न सक्दैन। अबका 10-20 वर्षमा यो दुनियाँ अझै अर्कै बनिसक्नेछ। खासमा त प्रधानमन्त्री ओलीले हिजोको सिद्धान्त र अति आदर्श होइन भोलिको रोबोटलाई सम्झेर पो सरकार चलाउनु पर्नेछ त। प्रधानमन्त्री ओलीज्यू, पत्रकारिताका सन्दर्भमा एकाध पटक भएका भेटहरू बाहेक तपाईसँग मेरो कुनै दोहोरो चिन्जान छैन, तर मलाई किन किन तपाईँको बोल्डनेस शैली र एक खालको स्पष्टता प्रिय लाग्छन्। झन् जब मेरो श्रीमती तारा रावलले तपाईसँग अन्तर्वार्ता लिन जाँदा तपाईँको मुखबाट नारायण गोपालका गीतहरू पनि सुनेर फर्केको सन्दर्भ सुनाउँछिन्। मलाई तपाईँको डाइनामिजम झन् प्रिय लाग्छ। ती सबै सक्कली नै हुन् कि नक्कली हुन् त्यो भने अझै मेरो छुट्याइसकेको छैन। भगवानले कृपा गरून्, तपाईँ जस्तो देखुन र सुनिन भएको छ, त्यसैले हुनुस् र रहन सक्नुहोस्। टाढाबाट मेरो आग्रह छ, नेपालको माटो सुहाउँदो नेपाल होइन विश्व सुहाउँदो नेपाल बनाउन तर्फ लाग्नुहोस्। प्रधानमन्त्रीज्यू, मेरो आग्रह छ, नेपाली माटो सुहाउँदो नेपाली होइन विश्व सुहाउँदो नेपाली बनाउन तर्फ लाग्नुहोस्। अबको नेपालले आफ्नो सुगन्ध छर्न सक्नुपर्छ, बाँकी दुनियाँलाई अन्यन्त्रको गन्ध आफैभित्र गनाउने होइन।